हेलो साथीहरू, welcome छ मेरो युट्युब च्यानलमा। आज चाहिँ हाम्रो 70 वर्षको आमाले गल्बन्दी बुन्दै हुनुहुन्छ हाम्रो बुवा ससुराको लागि। म तपाईँहरूलाई देखाउने छु, हेर्नु है त। आज चाहिँ मेरो सासु आमाले गल्बन्दी बुन्दै हुनुहुन्छ। 35 वर्ष, लगभग 35 वर्ष अगाडि होइन, 35 वर्ष अगाडि बुन्नुभएको अरे।
बिर्सेँ कि भनेको त सम्झेको पो रहेछु हौ साथी हो।
बिर्सिनु भयो कि भनेको त सम्झिनु भएको रहेछ। आज फेरि बुन्ने रहर जागो हाम्रो आमालाई चाहिँ। 70 वर्षको उमेरमा पनि यत्तिको आँखा देख्दै हुनुहुन्छ। हाम्रो भन्दा तेज छ आमाको आँखा। गल्बन्दी झोला सबै बुन्नुहुन्छ। जे होस्, सिप सिकेपछि चाहिँ जिन्दगीभर चाहिँ बिर्सिँदैन रहेछ होइन मान्छेले।
रहेछ, बिर्सिँदैन रहेछ।
त्यही भएर सबैले सिप सिकौँ होइन।
सबैले।
सिप भन्ने कुरा आफू जिउँदो भइन्जेलसम्म कहिले बिर्सिँदैन रहेछ होइन आमा?
कहिले पनि बिर्सिँदैन रहेछ। बाँचुन्जेल आँखा देख्यो भने राम्रो हुने रहेछ।
अब हाम्रो बुबालाई चाहिँ गल्बन्दी बुनेर लगाइदिनुहुन्छ। त्यो भिडियो पनि म हाल्छु गल्बन्दी आमाले सकेपछि। अनि बुनेर लगाइदिएको चाहिँ म तपाईँहरूलाई देखाउँछु।
ठ्याक्कै श्रीमानको बर्थडेमा लगाइदिनु पर्यो भनेर।
हाम्रो बुवाको बर्थडेमा लगाइदिने अरे हाम्रो आमाले चाहिँ एकदम सरप्राइज गिफ्ट रेडी पार्दै हुनुहुन्छ साथीहरू।
हेरिदिनुहोस् है।
पछि आउँछ भिडियो सकेको पनि हेरिदिनु होला साथीहरू। हाम्रो आमालाई माया गरिदिनु होला, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला।
मरिन्छ हजुरहरूलाई।
हाम्रो आमा चाहिँ आइसियुमा 6 दिन बसेर बाँचेर आउनुभएको। अहिले चाहिँ अलिक ठिक हुनु भइसक्यो। अहिले चाहिँ
झोला पनि बुन्छु, नातिनी पनि खेलाउँदैछु।
अहिले त अलि सन्चो हुनुभयो। जे होस्, आइसियुमा बस्दाको अनुभवहरू चाहिँ कस्तो छ आमा, सुनाउनुहोस् त, कस्तो हुँदो रहेछ आइसियुमा?
ए, राम्रो हुँदो रहेछ नि, राम्रो हुँदो रहेछ।
राम्रो हो कि नराम्रो हो नि, त्यहाँ अब अरूलाई पनि जान दिँदैन होइन?
एक्लै बस्नुपर्ने, रातभरि टेन्सन लाग्छ, दिनभरि लाग्छ। छोरा बुहारीहरूले न टेन्सन नमानाए भन्नु, के गर्नु, सम्झिहालिन्छ। टेन्सन मान्दै बसेँ नि, के गर्नु, सास गएन, सास गएको भएदेखि हुन्थ्यो भनेको थियो, गएन।
एक्लै बस्दाखेरि जे होस् अलिकति आफूलाई मनमा चाहिँ कुराहरू खेल्ने, त्यस्तो तनाव हुने, टेन्सन हुने, त्यस्तो भयो आमा?
भयो, भयो नि त, के गर्नु, हुँदै बसेँ नि, हुँदै बसेँ नि, के गर्नु। नल्या भन्छ, आउँछन्, सम्झिन्छन्, जाइहाल्छन्। आफूलाई भन्नु, सम्झिनु मन लागिहाल्छ, टेन्सन लाग्दै लाग्दै बसेँ।
बस्नु दिँदैन। अनि एक्लै बस्नुपर्ने होइन?
एक्लै बस्नुपर्ने।
अनि बस्नुको लागि चाहिँ कतिको सहज हुन्थ्यो?
सहज भएर त जाति भएँ म त, जान्छु कि जान्छु भने नि सरहरूलाई, डक्टरलाई। अनि डक्टरले जानु हुँदैन, निको भएको छैन भन्छन्। म त निको भएँ, जान्छु भन्छु। लु, अब फेरि वार्डमा बस्नुपर्छ भन्न थाल्यो। म त वार्डमै बस्छु भने वार्डमा पनि बसेँ। अनि वार्डमा बस्दा त म कति सर लाग्यो लाग्यो।
आइसियुबाट निस्किँदा त त्यस्तो सास आयो है तपाईँलाई?
कम्ती सास आयो।
एक्लै बस्नु त्यस्तो गाह्रो हुँदो रहेछ होइन?
एक्लै बस्दा गाह्रो हुँदो रहेछ।
आइसियु भनेको त जीवन र मृत्युको दोसाँध पो रहेछ त होइन आमा?
त्यस्तो त रहेछ त, के गर्नु।
बाँचेर आइयो भने आइयो, आइएन भने त्यतिकै गइयो।
आइएन भने मऱ्यो। अब जे होस्, मेरो चाहिँ भाग सकेको रहेनछ र बाँचेँ।
बाँच्ने दिन बाँच्ने दिन रहेछ।
छोराछोरीहरूको पनि उनीहरूको हेर्ने मलाई ऊ रहेछ, दुःख दिनु लेखेको रहेछ। र त नभए त के मरिहाल्थेँ।
तर मान्छेको कति बाँच्ने आयु हुन्छ त्यतिन्जेल त केही हुँदैन रहेछ क्या मान्छेलाई, जति बिमारी भए पनि।
खै त्यस्तै हो कि कस्तो हो, के भयो के भयो। म त त्यति बेला त
अहिले सम्झिँदाखेरि त त्यहाँ त फर्केर जानु जाउँला जस्तो लाग्दैन होला है आइसियु भन्ने ठाउँमा?
लाग्दैन नि, के गर्नु, धन्न बाँचेर आएँ। कहाँ त्यति बेला भुँडी दुखेर मलाई कति टेन्सन लाग्यो लाग्यो, दबाई नखाइदिँदा तिनीहरूले गाली गर्यो। म खान्न भन्छु, उनीहरूले खा भन्छन्। मैले त भोगिरहेको छु, खान्न कि खान्न भने।
तर अब आइसियुमा भित्र बस्नेलाई नि टेन्सन, बाहिर अब हामी कुर्नेलाई पनि त्यति नै टेन्सन भइराखेको हुन्छ नि होइन?
हो त।
अब आइसियुमा बसेको मान्छे कोही फिरिन्छ, कोही फिरिँदैन। आइसियु जस्तो
मैला हुन्छ भनेर भने हुँदैन, सर्ने मान्छे छ भन्छ, सर्ने मान्छे छ नि, ल लानुपर्छ भनेर लगिहाल्छ नि।
ठाउँमा गएको।
म त त्यो सम्झेँ अनि धन्न लगेन, खाइदिनँ दबाई। दबाई नखाइदिएपछि भोलिपल्ट लग्यो अनि बाहिर वार्डमा।
ए, तर अलिकति ठिक भएर मात्रै साह्रो होइन वार्डमा?
अँ। ए
त्यही हो अन्त।
हुँदैन, ऊ कमजोरी छ भन्छ, हुँदैन भन्छ, ट्याक ट्याक कराएको कराएकै कराएको कराएकै गर्छ। अक्सिजन कम्ती छ भन्छ, अक्सिजन आएन भन्छ,
घरि के भन्छ, घरि के भन्छ होइन?
घरि के भन्छ। ल ल ल ल, खानु दिने, लैजा सबै कुरो उतै भन्छ, लगिदियो। खानेकुरो छैन। 12 बजे राति खानु दिएन। झ्याउझुलाउँछन्। के के भोग्यो भोग्यो, हेत्तेरिका, भोग्यो थुप्रै भोग्यो।
त्यही हो साथीहरू, अब आमाले अब गल्बन्दी चाहिँ सकेपछि चाहिँ म भिडियो हाल्नेछु, त्यो भिडियो पनि तपाईँहरूले हेर्नु पाउनुहुनेछ है। त्यही हो साथीहरू, माया भनेको चाहिँ बुढेसकालसम्मको हुनुपर्ने रहेछ होइन। त्यही हो साथीहरू, आजको लागि भिडियो यति नै। मेरो भिडियो चाहिँ पुरा हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला। Bye bye.